माननीय सदस्यहरू, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सार्वजनिक महत्त्वको विषयमा बोल्नका लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, खास गरी अहिले देशव्यापी रूपमा अभियानको रूपमा सञ्चालन भइरहेको एचपीभी खोप अभियानको सन्दर्भमा म यो सम्मानित सदनलाई केही जानकारी र अनुरोध गर्ने उद्देश्यले यहाँ उभिएको छु। विश्वमा हरेक वर्ष 5,70,000 महिलालाई पाठेघरको मुखको क्यान्सर हुने गरेको र सन् 2030 सम्ममा यो सङ्ख्या वृद्धि भएर 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ। यसबाट विश्वमा हरेक वर्ष 3,11,000 महिलाको मृत्यु हुने गरेको र सन् 2030 सम्ममा यो सङ्ख्या वृद्धि भएर 4 लाखसम्म पुग्ने अनुमान गरिएको छ। यो रोगबाट हुने मृत्युमध्ये 80% भन्दा बढी न्यून र मध्यम आय भएका देशहरूमा देखिएको छ। क्यान्सर विश्वभर मृत्युको प्रमुख कारणहरूमध्येमा एक हो। कुल 6 जना मृत्युमध्ये 1 जनाको मृत्यु क्यान्सरबाट हुने गरेको तथ्याङ्क उपलब्ध छ। यसका कारक तत्त्वहरू सुर्तीजन्य पदार्थको प्रयोग, शरीर मापनमा अनियन्त्रित वृद्धि, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता, ह्युमन पेपिलोमा भाइरस र हेपाटाइटिस बी सङ्क्रमण रहेका छन्। नेपालमा पाठेघरको मुखको क्यान्सरका बिरामी र मृत्यु हुने सङ्ख्या हरेक वर्ष उच्च रहेको छ। नेपालमा हरेक दिन 6 जना महिलालाई पाठेघरको मुखको क्यान्सर हुन्छ भने हरेक दिन 4 जना महिलाको यो रोगबाट मृत्यु हुन्छ भन्ने तथ्याङ्क रहेको छ। नेपालको कुल मृत्युको 11% भन्दा बढी हिस्सा क्यान्सरले लिएको छ। विश्व स्वास्थ्य सङ्गठनले पाठेघरको मुखको क्यान्सरलाई जनस्वास्थ्य क्यान्सरको रूपमा, जनस्वास्थ्य समस्याको रूपमा नरहने अवस्थामा पुर्याएर निवारण गर्न 10 देखि 14 वर्ष उमेरका किशोरीलाई एचपीभी खोप दिएर सन् 2030 सम्ममा यो खोपको कभरेज कम्तीमा 90% पुर्याउने रणनीति निर्धारण गरेको छ। पाठेघरको मुखको क्यान्सर निवारण गर्ने विश्वव्यापी रणनीतिलाई अवलम्बन गर्दै नेपालमा यो रोग निवारण गर्नका लागि राष्ट्रिय खोप सल्लाहकार समितिले राष्ट्रिय खोप तालिकामा एचपीभी खोप समावेश गर्न सिफारिस भई कार्यान्वयनमा आएको छ। लामो इतिहास बोकेको नेपालको खोप कार्यक्रम 2034 सालमा दुईवटा रोगहरू विरुद्धका दुईवटा खोपबाट सुरु भएको हो। राष्ट्रिय खोप कार्यक्रममा हाल 11वटा खोपहरू समावेश गरिएका छन्। यसबाट विभिन्न 14वटा रोगहरूबाट सुरक्षा प्रदान भएको छ। राष्ट्रिय खोप तालिकामा यो वर्ष थप गरिएका खोपमा एचपीभी खोप हो। यो खोपले पाठेघरको मुखको क्यान्सर हुनबाट सुरक्षा प्रदान गर्दछ। जनसङ्ख्यामा आधारित क्यान्सर रजिस्ट्री अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्युदरको 40% भन्दा बढी मृत्यु फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले हुने गर्दछ। नेपालमा प्रत्येक वर्ष 20,000 जनाभन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने देखिएको छ भने सन् 2020मा क्यान्सरकै कारणले नेपालमा 16,629 जनाको मृत्यु भएको थियो। यो हालसम्मको सबभन्दा बढी सङ्ख्या हो। नेपालमा देखिएका मुख्य क्यान्सरहरूमा फोक्सोको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, पेटको क्यान्सर र आन्द्राको क्यान्सर रहिआएको छ। पाठेघरको मुखको क्यान्सरको मुख्य कारण ह्युमन पेपिलोमा भाइरसको सङ्क्रमण हुनु हो। यो भाइरसको सङ्क्रमण हुनबाट सुरक्षित हुन प्रारम्भिक किशोर अवस्थामा एचपीभी खोप लगाउनु पर्दछ। राष्ट्रिय खोप कार्यक्रममा एचपीभी खोप समावेश गरेर यो खोप सेवा प्रदान गर्ने देशहरूमा हालसम्म 145 पुगिसकेका छन्। नेपाल पनि यो वर्षदेखि यो सूचीमा समावेश भएको छ। क्यान्सर तथा अन्य दीर्घ रोगबाट हुने समग्र अल्पायु मृत्युदरमा सन् 2025 सम्ममा 25% र सन् 2030 सम्ममा 33% कमी ल्याउने परिलक्ष्यका साथ नसर्ने रोग नियन्त्रण तथा रोकथामका लागि बहुक्षेत्रीय कार्य योजना 2021-2035 लागू गरिएको छ। त्यसैगरी क्यान्सरबाट उत्पन्न हुने भार र मृत्युदरलाई क्रमशः घटाउँदै क्यान्सरका बिरामीहरूको जीवनस्तरमा सुधार ल्याउने दूरदृष्टि एवं क्यान्सरको प्राथमिक रोकथाम, प्रारम्भिक पहिचान, निदान, उपचार क्षमता र प्रशमक सेवाको विकास तथा समतामूलक विकासका लागि लागत प्रभावकारी क्यान्सर नियन्त्रण कार्यलाई सुदृढीकरण गर्ने लक्ष्य राखी राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2080-87 कार्यान्वयनमा ल्याइएको छ। यसको कार्यान्वयनले क्यान्सर रोकथाम तथा नियन्त्रणमा ठूलो मद्दत पुग्नेछ, तर यो बहुक्षेत्रीय विषय भएकोले सबैको सहयोग आवश्यक छ। पाठेघरको मुखको क्यान्सरलाई जनस्वास्थ्य समस्याको रूपमा नरहने अवस्थामा पुर्याउन नेपाल सरकारले सन् 2030 सम्म 3वटा स्वास्थ्य सेवाको गन्तव्य निर्धारण गरेको छ। जसअनुसार 10 देखि 14 वर्षसम्मका उमेरका कम्तीमा 90% किशोरीहरूलाई एचपीभी खोप दिने, 30 वर्षभन्दा माथिको उमेरका कम्तीमा 90% महिलाहरूको पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने र पाठेघरको मुखको क्यान्सर पहिचान भएका कम्तीमा 90% महिलाको उपचार गर्ने लक्ष्य राखेको छ। अब म यी तीनवटै तहमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अवलम्बन गरेका रणनीतिका बारेमा छोटो अनुरोध गर्न चाहन्छु। पहिलो, खोप। आजबाट 22 गतेबाट सुरुवात गरी एचपीभी खोप सेवा देशव्यापी रूपमा अभियान सञ्चालन गरेर कक्षा 6 देखि 10 कक्षासम्मका छात्राहरू र विद्यालय विभिन्न कारणले विद्यालय बाहिर रहनुभएका 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई यो खोप दिने व्यवस्था मिलाइएको छ। आगामी वर्षदेखि नियमित खोप तालिकामा समावेश गरेर यो खोप निरन्तर दिइनेछ, जस अन्तर्गत कक्षा 6 का छात्राहरू र विद्यालय बाहिर रहनुभएका 10 वर्षका किशोरीहरूलाई यो खोप दिइनेछ। दोस्रो, पाठेघरको मुखको परीक्षण वा स्क्रिनिङ। यो सेवा विभिन्न स्वास्थ्य संस्थामा भिआइए, एचपीभी, डिएनए किट र प्याप स्मियर गरी 3 किसिमले गर्न सकिन्छ। तीमध्ये भिआइए विधिबाट गरिने परीक्षण सेवा सबै स्थानीय स्वास्थ्य संस्थामा उपलब्ध छ र नियमित रूपमा परीक्षण भइरहेको छ। आउँदो फागुन महिनालाई नसर्ने रोगको स्क्रिनिङ महिना घोषणा गरी कम्तीमा 5 लाखको परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। अन्य विधिबाट हुने परीक्षणहरू विभिन्न अस्पतालबाट आवश्यकताको आधारमा हुने व्यवस्था गरिएको छ। तेस्रो, रोगपछिको उपचार। पाठेघरको मुखको क्यान्सर भइसकेको अवस्थामा प्रदेश एवं सङ्घ स्थित विशेषज्ञ अस्पतालहरूबाट उपचार सेवा प्रदान गरिँदै आएको छ। हाल सरकारले विभिन्न 8 दीर्घ एवं कडा रोगको लागि उपचारमा रु 1 लाखको सहुलियत प्रदान गर्दै आएको छ। त्यसमध्ये क्यान्सर पनि एक हो। अहिलेको अवस्थामा सबभन्दा धेरै क्यान्सरबाट पीडित बिरामीहरूले यो सहुलियत लिइरहेका छन्। 1 लाखको सहुलियत लिने 41,000 बिरामी छन्। क्यान्सरको मात्रै सहुलियत लिनेको सङ्ख्या 22,000 भन्दा बढिरहेको छ। यो एचपीभी खोप अभियान विद्यालय केन्द्रित छ। म अब एचपीभी खोप अभियानका बारेमा अन्तिममा केही अनुरोध गर्न चाहन्छु। यो एचपीभी खोप अभियान विद्यालय केन्द्रित छ। लक्षित उमेर समूहका अधिकांश किशोरीहरू विद्यालयमा अध्ययन गर्ने भएकोले एचपीभी खोप सेवा विद्यालयमा आधारित खोप केन्द्र मार्फत प्रदान गर्नु बढी प्रभावकारी हुने भएकोले यो खोप सेवा मुख्यतः विद्यालय केन्द्रित हुने गरी कार्यान्वयन गरिएको हो। यद्यपि विद्यालयहरूमा खोप सेवा सञ्चालनपछि स्थानीय स्वास्थ्य संस्थाबाट पनि छुट भएका छात्रा र तोकिएको उमेरका किशोरीहरूलाई एचपीभी खोप दिने व्यवस्था मिलाइएको छ। एचपीभी खोप सेवाको लागि सङ्घीय र प्रदेश तहमा शिक्षा मन्त्रालयसँग सहकार्य गरिएको छ र स्थानीय स्तरमा विद्यालयसँग सम्पर्क एवं समन्वयमा कार्यान्वयन गरिने व्यवस्था मिलाइएको छ। यो वर्ष सञ्चालन हुने एचपीभी खोप अभियानमा 18,900 विद्यालय सहभागी छन् भने 8,200 खोप केन्द्रहरूबाट एचपीभी खोप सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ, जसमा खोप दिने स्वास्थ्यकर्मीहरू करिब 27,000 रहनु भएको छ भने स्वयंसेवकहरूको सङ्ख्या करिब 54,000 भन्दा बढी रहेको छ। यस वर्ष सञ्चालन हुने एचपीभी खोप अभियानको जम्मा लक्ष्य 16,88,768 जना किशोरीहरू अनुमान गरिएको छ। यसका लागि 17,70,000 मात्रा खोप र अन्य खोप सामग्री आपूर्ति गरेर स्थानीय स्तरसम्म वितरण गरिसकिएको छ। एचपीभी खोप अभियान सम्बन्धी बहस, पैरवी, सूचना सञ्चार र जनचेतना कार्यहरूमा नेपाल सरकारको उच्चस्तरीय नेतृत्वबाट भिडियो सन्देश प्रसारण गरिएको छ भने विषयविज्ञ चिकित्सकहरूबाट समेत यस विषयमा प्रष्ट हुने गरी विभिन्न सञ्चार माध्यमबाट प्रसारण गरिएको छ। खोपबाट कुनै पनि किसिमको अवाञ्छनीय प्रसारण गरिएको छ। त्यसैगरी विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूबाट समेत पाठेघरको मुखको क्यान्सर र एचपीभी खोप अभियानबारे सन्देश विगत एक महिनादेखि निरन्तर प्रवाह गरिँदै आएको छ। राष्ट्रिय खोप कार्यक्रमको बारेमा प्रचार प्रसार गर्नुको साथै एचपीभी खोप अभियानको बारेमा जनचेतना अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने अपेक्षाका साथ प्रख्यात कलाकार एवं सामाजिक अभियन्ता श्री मनिषा कोइरालालाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सद्भावना दूत नियुक्त गरेको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्रकाशित तथ्याङ्कको आधारमा अनुमान गरिएको लक्ष्य अनुसार कोशी प्रदेशमा 2,58,890, मधेस प्रदेशमा 4,08,536, बागमती प्रदेशमा 2,78,264, गण्डकी प्रदेशमा 1,17,509, लुम्बिनी प्रदेशमा 3,01,302, कर्णाली प्रदेशमा 1,27,663, सुदूरपश्चिम प्रदेशमा 1,96,604 जना किशोरीहरू गरी जम्मा 16,88,768 जना किशोरीहरूले यो खोप लगाउने छन्। बजेटको व्यवस्था। यो खोप गाभीबाट निशुल्क रूपमा प्रदान गरिएको हो। नेपाल सरकारको 33% र बाँकी गाभीको आर्थिक सहयोग यसमा रहेको छ। सङ्घमा 3%, प्रदेशमा 54% र स्थानीय तहमा 43% बजेट विनियोजन गरेर यो कार्यक्रमलाई अगाडि बढाइएको छ। खोपबाट कुनै पनि किसिमको अवाञ्छनीय असर नहोस् भनेर सम्पूर्ण व्यवस्था मिलाइएको छ, जसको लागि स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरिनुका साथै विशेषज्ञ टोलीसँगको सम्पर्क समेत व्यवस्था गरिएको छ। यस अभियानको लागि सङ्घ, प्रदेश एवं स्थानीय तहका सबै संलग्न कर्मचारी तथा स्वयंसेवकहरूलाई आवश्यक तालिम तथा अभिमुखीकरण कार्यक्रम गरिसकिएको छ। यसका साथै अभियान अवधिभर हरेक दिनको प्रगति विवरण समेत प्राप्त हुने व्यवस्था मिलाइएको छ र विवरणलाई सार्वजनिक गर्ने व्यवस्था पनि मिलाइएको छ। माघ 22 र 23 गते दुई दिनमा प्राप्त विवरण अनुसार कोशीमा 67,554, मधेसमा 33,565, बागमतीमा 1,02,522, गण्डकीमा 37,730, लुम्बिनीमा 1,07,037, कर्णालीमा 34,144 र सुदूरपश्चिममा 79,345 गरी जम्मा 4,61,897ले खोप लगाइसकेको स्थिति छ। यो लक्षित समूहको 26% मात्र हुन आउँछ। हालसम्म सामान्य रूपमा खोप अभियान सञ्चालन भइरहेको छ। गत माघ 22 गतेदेखि आउँदो फागुन 6 गते हुने खोप अभियानमा 6 गतेसम्म दिइने खोप अभियानमा सम्पूर्ण माननीय सांसदज्यूहरूलाई आफ्नो क्षेत्रमा अनुगमन, सहयोग, सहजीकरणका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। खोप उपलब्ध गराउनका निम्ति सम्पूर्ण व्यवस्था गरिएको छ। यो व्यवस्था पछि लक्षित समूह कोही पनि यो सुविधाबाट वञ्चित नहोस् भन्ने उद्देश्यले सम्मानित सदन समक्ष यो सूचना सबै समक्ष पुर्याउन सहयोग पुर्याइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु र यो खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नमा सबैसँग सहयोगको अपिल गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।